안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई, अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट। लामो समयको झन्डै एक हप्ताभन्दा बढी ग्याप पश्चात आज म तपाईँहरूको बिचमा एउटा भिडियो लिएर आउँदैछु। कृपया कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै म तपाईँहरूलाई हामी यही चैत्र 10 गतेदेखिबाट बिहान 6 बजे र बिहान 8 बजे दुईवटा जिरो लेभलका नयाँ कक्षा सञ्चालन गर्दैछौँ। साथै चैत 10 गतेदेखिबाट नै साँझ 5 बजे हामी नयाँ टेक्स्ट बुक अनुसारको लेसन 1 देखिबाट एडभान्स बुक स्टार्ट गर्दैछौँ। तपाईहरुलाई यदि आवश्यकता छ भने कृपया सम्पर्क गर्नुहोला 97 66 42 42 42 र 011 66 57 42। अब कृपया कस्तो लाग्छ हामी भिडियोमै जान चाहन्छु, म तपाईहरुलाई सिधै डाइरेक्ट भिडियोमा लैजान्छु। 한국의 가전제품 हेर्नुहोस् है, आजको भिडियो के छ त? 한국의 कोरियाको 가전제품 घरायसी विद्युतका सामानहरू अथवा घरायसी प्रयोगका सामग्रीहरू, घरायसी प्रयोगका सामग्रीहरू। सबैभन्दा पहिला यता हेर्नुहोस् त, 한국의 कोरियाको 가전제품은 घरायसी सामग्रीहरूमा चाहिँ, हेर्नुहोस् है, यो घरायसी सामग्री भन्नाले चाहिँ विद्युतीय घरायसी सामग्री हो भन्ने हुन्छ भन्ने कुरालाई नबिर्सिनुहोस् है। घरायसी सामान भन्नाले तपाईँको बेड, चम्चा, डाडु भनेको होइन कि घरायसी विद्युतीय सामग्रीहरू भनेर बुझ्नुपर्छ। 가전제품 भनेको घरायसी विद्युतीय सामग्री, घरायसी विद्युतीय सामग्रीहरूलाई हामी 가전제품 भन्छौँ। 한국의 가전제품은 कोरियाको घरायसी विद्युतीय सामग्रीहरू चाहिँ 최신 अत्याधुनिक, अत्याधुनिक 최신 बुझ्नुभयो, 최신 भनेको अत्याधुनिक, अत्याधुनिक 기능 भनेको फङ्सन, अत्याधुनिक फङ्सन र 세련된 हेर्नुहोस् है, 세련된, 세련된 भनेको उवाहागे थैनुन हो, 세련된। यहाँ हेर्नुहोस् यसको चाहिँ 세련되다 हो, 세련되다 भनेको चाहिँ के हुन्छ त भन्दा 청처하다, 세련되다 भनेको 청처하다, 청체하다, 세련되다 भनेको 청체하다, 청체하다 अर्थात् 우아하게 하다, 우아하게 하다। हामीले पहिला पनि पढाएको थियौँ एउटा 우아하게 하다, 우아하게 하다 आकर्षक हुनु, यो दुवैको मतलब आकर्षक हुनु हो। 세련된 भनेको आकर्षक भएको अत्याधुनिक फङ्सनहरूसँगै आकर्षण हुने खालको डिजाइन, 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 डिजाइन हेर्नुहोस् है, आकर्षक डिजाइन, आकर्षक डिजाइन र अत्याधुनिक फङ्सनहरू, अत्याधुनिक फङ्सन र आकर्षक डिजाइनलाई को फाथाङ, फाथाङ भनेको पृष्ठभूमि, फाथाङ भनेको पृष्ठभूमि। हेर्नुहोस् है, फाथाङ, फाथाङ भनेको के रहेछ? पृष्ठभूमि, अर्थात् फेग्याङ पनि भन्छ यसलाई, फेग्याङ भनेर भन्नुभए पनि हुन्छ यसलाई, फेग्याङ, फाथाङ वा फेग्याङ है, पृष्ठभूमि। अत्याधुनिक फङ्सनहरू र आकर्षक डिजाइन, आकर्षक डिजाइनको पृष्ठभूमिद्वारा, पृष्ठभूमिमा वा द्वारा वा मा, पृष्ठभूमिमा वा पृष्ठभूमिद्वारा, पृष्ठभूमिद्वारा 세계 인두레, 세계 인두레, 세계 भनेको विश्व, सेसाङ पनि भन्छ, सेसाङ है, 세계 भनेको सेसाङ, अनि इन भनेको मान्छे, विश्वका मानिसहरूको हो, विश्वभरका मानिसहरूको साराङ भनेको माया, माया हेर्नुहोस् है, विश्वभरका मानिसको साराङ भनेको माया फातको इसुम्निदा पाइरहेको छ। फेरि हेर्नुहोस् त, 한국의 कोरियाको 가전제품은 घरायसी विद्युतीय सामग्री चाहिँ अत्याधुनिक फङ्सन र आकर्षक डिजाइनको पृष्ठभूमिमा सेगे जकिन अर्थात् सेगे इन्दुरे विश्वभरिका मानिसहरूको साराङ उल्फातको इसुमिदा माया पाइरहेको छ। सामसङ र एलजी गा 한국 एलजी, सामसुङ र एलजी गा भनेको ले है, सामसुङ र एलजीले 한국 가전제품의 कोरियाको घरायसी सामग्रीको 대표적인 भनेको प्रमुख 브랜드인데 ब्रान्ड भएकोले, 브랜드 भनेको ब्रान्ड, 인데 नदे उन्दे नन्दे पढेको छौँ नि हामीले होइन। यो भनेको के हुन्छ त? एकोले वा एको छ तर भन्ने हुन्छ हो। ब्रान्ड इन्दे ब्रान्ड भएकोले र टेलिभिजन टिभी, 냉장고 फ्रिज, 세탁기 वासिङ मेसिन, एयरकन एसी र 청소기 सफा गर्ने भ्याकुम क्लिनर अथवा सफा गर्ने मेसिन अनि 전자레인지 विद्युतीय ओभन, दुङ्गा खाथुन आदि जस्ता, दुङ्गा खाथुन आदि जस्ता 다양한 विभिन्न प्रकारका, 다양한 भनेको 여러한 अर्थात् 다양한 विभिन्न प्रकारका 가전제품이 घरायसी विद्युतीय सामग्रीले 전세계 विश्वभरिको, 전세계 भनेको विश्वभरिको 가전제품 घरायसी सामग्री 시장을 विश्वभरिको घरायसी सामग्रीको बजारलाई, घरायसी विद्युतीय सामग्रीको बजारलाई 휘प्술고 있습니다 हो, 휘प्술고 있습니다 तहल्का मचाइरहेको छ अर्थात् नेतृत्व गरिरहेको छ। यो 휘प्술다 भनेको चाहिँ तहल्का पिट्नु वा नेतृत्व गर्नु। हेर्नुहोस् है, 휘प्술다 भनेको के रहेछ त? तहल्का पिट्नु वा नेतृत्व गर्नु। के गरिरहेको छ त? विश्वभरिको घरायसी विद्युतीय सामग्रीको बजारमा तहल्का पिटिरहेको छ अर्थात् नेतृत्व गरिरहेको छ। तहल्का पिटिरहेको छ अर्थात् नेतृत्व गरिरहेको छ। 2023년 2023 सालको 미국 가전제품 2023 सालको अमेरिकाको 가전제품 시장 घरायसी विद्युतीय सामग्रीको बजारमा, हेर्नुहोस् है, घरायसी विद्युतीय सामग्रीको बजारमा के रहेछ हेर्नुहोस् त, 시장 점유율, 점유율 अर्थात् फियुल भनेको, फियुल भनेको त्यसको रेसियो हो, रेसियो। यो 2000 को कतिको त 2023 को 미국 가전제품 시장 점유율을 2023 को अमेरिकाको घरायसी सामग्री बजारको दरलाई रेसियोलाई 보면 हेऱ्यो भने 두 회사의 점유율이 दुईवटा कम्पनीको रेसियो चाहिँ 40% हो, 40%를 차지할 정도로 40% ओगटेको स्तर चाहिँ 한국의 कोरियाको 가전제품은 घरायसी सामग्रीको 인기가 많습니다। लोकप्रियता ज्यादै धेरै छ भनेर भनिन्छ। यसलाई चाहिँ सोयु फ्युल पनि भन्छ है। फेरि सोयु फ्युल, यो फ्युल अर्थात् सोयु फ्युल, सोयु फ्युल पनि भन्छ। छम्युयुल भन्नाले चाहिँ फ्युल हो, रेसियो हो, र सोयु फ्युल हो भन्ने कुरालाई पनि तपाईहरुले बिर्सेनु हुँदैन। रेसियो हो, अनुपात हो। नेपालीमा के रहेछ? अनुपात हो। एकचोटि फेरि हेर्नुहोस्, 한국의 가전제품은 कोरियाको घरायसी सामानहरू चाहिँ 최신 기능과 अत्याधुनिक फङ्सन र सेरेन्थेन आकर्षक खालको डिजाइनुल डिजाइनलाई फाथामुरो पृष्ठभूमि अर्थात् फिग्यमुरो पृष्ठभूमिद्वारा सेगेइन्दुरे विश्वका मानिसहरूको बीचमा साराङुल माया फातको इसुमृदा प्राप्त गरिरहेको छ। सामसङ र एलजीका एलजी 한국 가전제품의 कोरियाको घरायसी विद्युतीय सामग्रीको 대표적인 प्रमुख, 대표적인 भनेको प्रमुख 브랜드인데 ब्रान्ड हो र टेलिभिजन, टिभी, 냉장고, फ्रिज, 세탁기, वासिङ मेसिन, 에어컨, AC, 청소기, भ्याकुम क्लिनर, 전자레인지, इलेक्ट्रोनिक्स, ओभन, 등과 आदि जस्ता, 등과 같은 आदि जस्ता 다양한 가전제품이 विभिन्न प्रकारका घरायसी सामग्रीहरूले 전세계 가전제품 시장을 विश्वभरिकै घरायसी सामग्रीको बजारलाई 휘입술고 있습니다। तहलका पिटिरहेको छ वा लिडरसिप गरिरहेको छ वा नेतृत्व गरिरहेको छ। 2023년 미국 가전제품 2023 सालको अमेरिकाको घरायसी सामग्री सिजाङ बजारको चाहिँ 점유율을 अथवा 비율을 소유율을 हो भन्नाले के रहेछ यी सबै भनेको चाहिँ अनुपातलाई 보면 हेर्ने हो भने अथवा हेर्यो भने यी थु होइसाए यी दुईवटा कम्पनीहरूको 점유율이 अनुपात चाहिँ 전세계 전자제품의 विश्वभरिका इलेक्ट्रोनिक्स डिभाइसहरूको अर्थात् 전체 전자제품의 전체 가전제품의 विश्वभरिको घरायसी सामग्रीको 40% 40% चाहिँ छाची हाल छङ्दोरो ओगटेको जति भएर 한국의 कोरियाको 가전제품은 घरायसी सामग्रीहरू चाहिँ 인기가 많습니다। लोकप्रियता ज्यादै धेरै छ भनेर भनिन्छ। ल यसलाई यहाँबाट नै एकचोटि हेर्नुहोस्। सामसङ छन्जा 21% विश्वभरिकै 가전제품को फ्युल हो यो। एलजी छन्जा 19%, यो पनि छन्जा 가전제품 फ्युले यसरी गरेको छ। जी भन्ने यो अमेरिकन कम्पनी र वर्लपुल भन्ने अर्को कम्पनी गरेर यसरी चाहिँ यसको के देखिन्छ, रेसियो देखिन्छ भनेर भनिएको छ। 한국의 가전제품은 कोरियाको घरायसी बजार चाहिँ IoT, internet of things, internet of things भनेको सामग्रीहरू इन्टरनेटमा आउने कुरालाई के रहेछ त, इन्टरनेट अफ थिङ्स भनेर भनिन्छ। इन्टरनेट अफ थिङ्स, जसमा चाहिँ यो इन्टरनेट अफ थिङ्स भन्नेको सँगै अर्को चाहिँ के पनि छ भन्दा यो इन्टरनेट अफ थिङ्स अथवा सामुल इन्टरनेट भनेको चाहिँ परिष्कृत खालको इन्टरनेट सेवा, इन्टरनेट सामग्रीसँग इन्टरनेटलाई जोड्ने कुरा भनेको है। यो चाहिँ हो परिष्कृत भएको सामग्रीसँग इन्टरनेट जोड्ने कुरा हो। यसको चाहिँ अर्को चाहिँ इन्टरनेट अफ एभ्रिथिङ भनेर आइओई भन्ने पनि छ है। आइओई भनेको इन्टरनेट अफ एभ्रिथिङ भन्ने पनि छ। अनि योभन्दा अझ उच्च स्तरको हो त्यो आइओई भन्नाले चाहिँ त्यो चाहिँ तपाईँको के हुन्छ भन्दा अहिले म तपाईँलाई पछाडि त्यो लेखिदिन्छु पनि यो सकिसके पछाडि। आइओई भनेर भनियो भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ मान्छे जस्तै मान्छेमा पनि मान्छेकै गुणलाई चाहिँ इन्टरनेटद्वारा मान्छेको क्षमतालाई पनि परिष्कृत गर्ने कुराले चाहिँ आइओई हो, इन्टरनेट अफ एभ्रिथिङ भन्छ। यो आइओएफ के आइओटी भन्नाले चाहिँ सामग्रीहरूको परिष्कृत खालको इन्टरनेटद्वारा जडान गरिएको परिष्कृत सामग्रीहरू भनिन्छ है। जस्तै के रहेछ त, सामुल इन्टरनेट, थिङ्सहरूको अब्जेक्टहरूको इन्टरनेट दुङ्गे आदिको छमदान, छमदान भनेको छ, बुझ्नु भएको छ? छमदान भनेको छैसिन भनेको हो, भन्नुहोस् है। छमदान भनेको छैसिन, छैसिन भनेको अत्याधुनिक खालको, छैसिन भनेको के हो? अत्याधुनिक। छमदान भनेको नि अत्याधुनिक, अत्याधुनिक खिसुल भनेको प्रविधि, अत्याधुनिक प्रविधि, खिसुल भनेको प्रविधि, वार्योङहान प्रयोग गरिएको स्मार्ट खिनुङदो स्मार्ट फङ्सनहरू पनि, स्मार्ट फङ्सनहरू पनि, स्मार्ट खिनुङदो स्मार्ट फङ्सन पनि छाल खात्सुको राम्रोसँग तयार गरेर, राम्रोसँग तयार गरेर सायोङजागा उपयोगकर्ताले अथवा प्रयोगकर्ताले, प्रयोगकर्ता अर्थात् यसलाई सोबिजा, सायोङजा भनेको सोबिजा पनि हो है, सोबिजा प्रयोगकर्ताले थौक अझै, थौक भनेको अझै 편리하게 सहजसँग सा용할 수 있습니다 प्रयोग गर्न सक्छन्। हेर्नुहोस् त, 예를 들어 उदाहरणलाई लिने हो भने सायोङजागा प्रयोगकर्ताले छिप खुन्छए घरको नजिकै अथवा आफ्नो घरमा प्रयोगकर्ता आफ्नो घरमा ओमियन आयो भने एयरकनी एयर कन्डिसनर छादोङुरो, हेर्नुहोस् है, छादोङुरो, छादोङ हो, छादोङ भनेको सुसरो हो, सुसरो, छादोङ भनेको के रहेछ? सुसरो भनेको आफै अर्थात् छायुलजक, छायुलजक, छायुलजक भनेको नि आफै, आफै अर्थात् अटोमेटिक हो। के रहेछ त? छादोङरो ख्यजस अन हुँदै गएर थौन नाल छिबे गर्मी दिनमा घरमा थुर खास गएर फारो सिधै डिरेक्टली डाइरेक्ट तामुल पसिना सिखिल्सु इसुमिदा। हेर्नुहोस् है, सिखिल्सु इसुमिदा, सिखिदा भनेको के रहेछ त? यो भनेको चिसो बनाउनु, चिसो बनाउनु, चिसो बनाउनु वा सिखिल्सु इसुमिदा भनेको चिसो बनाउन अथवा पसिनालाई सुकाउन सकिन्छ। नेङजाङगोए फ्रिजमा वनगे छेअ, वनगे छेअ, हेर्नुहोस् है, नेङजाङगोमा वनगे छेअ भनेको रिमोट कन्ट्रोल भनेको वनगे छेअ भनेको के त? रिमोट कन्ट्रोल। वनगे छेअ भनेको रिमोटले कन्ट्रोल गरेर, सरी, वनगे छेअ रिमोट कन्ट्रोल गरेर अर्थात् चाहिँ रिमोट कन्ट्रोल र वनग्यक छोजोङ पनि भन्छ है फेरि त्यसलाई, वनग्यक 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 छोजन, वनग्यक छोजन वा रिमोट कन्ट्रोल, रिमोट कन्ट्रोल हो। वनगे छेअ भनेको रिमोट कन्ट्रोल वा के रहेछ त फेरि रिमोट कन्ट्रोल वा वनग्यक छोजन पनि रहेछ, रिमोट कन्ट्रोल, रिमोट कन्ट्रोल वा के रहेछ त अर्को चाहिँ रिमोट कन्ट्रोल वा के रहेछ त वनग्यक छोजन, वनग्यक छोजन वा अथवा चाहिँ रिमोट कन्ट्रोल भनेर पनि भनिन्छ, रिमोट कन्ट्रोल भनेर पनि भनिन्छ। रिमोट कन्ट्रोल खिनुङपुनमा नानिरा फङ्सन मात्र नभएर, रिमोट कन्ट्रोल फङ्सन मात्र नभएर सिकफुमे खाद्य वस्तुको, खाद्य सामग्रीको, खाद्य सामग्रीको सिकफुमे खाद्य सामग्रीको, हेर्नुहोस् है, सिकफुमे खाद्य सामग्रीको 재고를 स्टकलाई 관리하고 व्यवस्थापन गर्ने। र 유통기한 हेर्नुहोस् है, 유통기한, 유효기한 भने तपाईँले पासपोर्टमा पढ्नु भएको थियो पहिला, एक्सपायरी डेट हो, मान्य अवधि, त्यो पासपोर्टको चाहिँ युहो खिहान भयो। यो चाहिँ युथोङ खिहान भन्नाले चाहिँ सोभी खिहान भन्छ क्या, यसलाई सोभी, सोबिजा भनेको प्रयोगकर्ता, सोभी भनेको उपभोगको खिहान, उपभोग खिहान, उपभोग गर्ने अवधि, उपयोग गर्ने अथवा उपभोग गर्ने अवधि। र अर्को चाहिँ तपाईँको फेरि के छ, फोजोन खिहान भन्ने पनि हुन्छ है, फोजोन खिहान, फोजोन खिहान हेर्नुहोस् त के रहेछ, युथोङ खिहान भन्यो भने सोबी खिहान, सोबी खिहान भन्यो भने उपयोग गर्ने अवधि। अर्को फोजोन खिहान भन्यो भने त्यसलाई चाहिँ फ्रिजमा राख्दाखेरि, नेङजाङ्गोमा राख्दाखेरि कति समयसम्म सुरक्षित राख्न सकिन्छ भन्ने अवधि चाहिँ अवधि। र अर्को के रहेछ त फेरि अवधिलाई आल्यछुम्यन बताउने। फ्रिजमा तपाईँले सामान राख्नुभयो, अब त्यसले चाहिँ भन्ने कि यो यति समयसम्म उपयोग गर्न सकिन्छ र यसको एक्सपायरी अवधि अर्थात् यसको चाहिँ के भन्छ यहीँ सुरक्षा राख्न सक्ने अवधि चाहिँ यति हो भनेर भन्ने बोल्ने भन्ने खालको प्रविधि भएको, त्यसरी बताइदिने। र रेसिपी रुल सूचनानु, रेसिपीहरू पनि हो, सामग्रीको सिफारिस गर्ने हो, रेसिपीहरू सिफारिस गर्ने दुनियाँ आदिको स्मार्ट खिनुमी स्मार्ट फङ्सनहरू चाहिँ थाप्छे थय इसुमिदा, थाप्छे थैदा। एकचोटि हेर्नुहोस् है, थाप्छे थैदा, थाप्छे थैदा भनेको के गर्ने, त्यसमा जडान गरेको हुन्छ थाप्छे थैदा अर्थात् छन्ची थैदा। हेर्नुहोस् त, थाप्छे थैदा, थाप्छे थैदा र सल्छी थैदा, सल्छी थैदा, थाप्छे थैदा भन्नु र सल्छी थैदा भन्ने कुरा चाहिँ एउटै हो, जो भनेको जडान गरिएको हुनु वा त्यसमा चाहिँ के गरेको हुनु, उपलब्ध गरेको हुनु। त्यस्तो खालको चाहिँ स्मार्ट प्रविधि अथवा स्मार्ट फङ्सन पनि थाप्छे थोया सुविधा, सल्छी थोया सुविधा, सल्छी गरेको हुन्छ, त्यसमा जडान गरिएको हुन्छ भनेर भन्छ। एकचोटि यसलाई फेरि हेर्नुहोस्, 한국의 가전제품은 कोरियाको घरायसी विद्युतीय सामग्री चाहिँ आइओटी अर्थात् सामुल इन्टरनेट दुङ्गे आदिको 첨단 기술을 최신 기술을 अत्याधुनिक प्रविधिहरू 활용한 प्रयोग गरिएको स्मार्ट 기능도 स्मार्ट फङ्सन पनि 잘 갖추고 राम्रोसँग तयार गरेर इच्छा गरेको भएर 사용자가 प्रयोगकर्ताले 더욱 अझै 편리하게 सहजसँग 사용할 수 있습니다. प्रयोग गर्न सक्छ। 예를 들어 उदाहरणलाई लिने हो भने 사용자가 प्रयोगकर्ताले 집 근처에 घरैको नजिकै 오면 आयो भने 에어컨이 자동으로 에어컨 चाहिँ अटोमेटिक रूपमा हो 스스로 आफै 켜져서 अन भएर 더운 날 गर्मी दिनमा 집에 들어가서 घरमा गएर 바로 तुरुन्तै 땀을 पसिना सिकिल 수 있습니다. पसिनालाई सुकाउन सकिन्छ अथवा चिसो बनाउन सकिन्छ। 냉장고의 फ्रिजमा चाहिँ 원격제어, 원격제어 भनेको अघि मैले भने रिमोट कन्ट्रोल, रिमोट कन्ट्रोल अर्थात् 원격 चाहिँ के छ त छेय भनेको 원격 조종 पनि हो, 원격 조종 अर्थात् 원격 제어 기능뿐만 아니라 प्रविधि अर्थात् चाहिँ त्यो तपाईँको चाहिँ फङ्सन मात्र नभएर 식품의 재고를 खाद्य वस्तुको स्टकलाई 관리하고 व्यवस्थापन गर्ने र 유통기한을 त्यसको 유통기한 भनेको 소비 기한 भन्यो अघि हामीले हो, अर्थात् 보존 기한 भन्यो हामीले, त्यसलाई के गर्ने त सुरक्षित राख्ने अवधि अथवा उपयोग गर्ने अवधि पनि 알려주며 बताइदिने र रेसिपी रुल रेसिपीलाई 추천하는 सिफारिस गर्ने दुमी आदि स्मार्ट 기능이 स्मार्ट चाहिँ फङ्सनहरू 탑재되어 있습니다.
अर्थात् यसमा जडान गरिएको छ। थाप्चे थया सुविधा अर्थात् सल्छी थया सुविधा जडान गरिएको हुन्छ। अब यतातिर फेरि हेर्नुहोस्, हानफ्यन, हानफ्यन भनेको अर्कोतर्फ, अर्कोतर्फ, हानफ्यन अर्कोतर्फ, छैगुने, छैगुने भनेको अहिले चाहिँ अर्थात् छैगुने वर्तमानमा चाहिँ छैगुनेनुन आजभोलि चाहिँ अर्थात् वर्तमानमा चाहिँ डिजाइन वा किनुमुल, डिजाइन र फङ्सन, डिजाइन र फङ्सन सोबिजाए प्रयोगकर्ताको, सोबिजा भनेको प्रयोगकर्ताको छुइयाने सनो, सनहो, सनो भनेको यो तपाईको चाहिँ रुचि, रुचाइएको रुचि वा छुइमी, छुइमी सनो वा छुइमीए, माछुन भनेको मिल्ने हो, माक्के थैन भनेको हो, माछुन भनेको माक्के थैन मिल्ने, फिसुफोक, फिसपोकु, फिसपोकु भनेको फिसपोक 가전제품들이 가라에스 विद्युतीय सामान आदि 출시되어, 출시되어, 출시되다 भनेको लन्च गर्नु वा बनाउनु, 출시되어 बनाएर, बनाएर वा लन्च गरेर, लन्च गरेर, बनाएर वा लन्च गरेर 한국 제품의 कोरियाको सामग्रीको इन्चिदोए, इन्चिदो, इन्चिदो भनेको के अरे पहिचान भन्ने हुन्छ। इन्चिदोए, इन्चिदोए पहिचानलाई, पहिचान, पहिचान, इन्चिदोए पहिचानलाई, पहिचानलाई थउक अझै नोपीको इसुम्निदा अझै उच्च बनाइरहेको छ। पिएसको नेङजाङ्गोनुन पिएस जडान भएको नेङजाङ्गोले चाहिँ, नेङजाङ्गो चाहिँ सेक्साङवा रङ र सेक्साङ भनेको के हो त? रङ, सोजे भनेको वस्तु वा सोजे भनेको के रहेछ त? वस्तु वा सामग्री। रङ र सामग्री मात्र नभएर नेङदोङसिल वा नेङदोङसिल भनेको फ्रोजन हुने, माइनसमा टेम्परेचर राखेर फ्रोजन गर्ने, फ्रोजन गर्ने ठाउँ र नेङजाङसिल चिसो बनाउने ठाउँको उइजिरुल, उइचिरुल स्थानहरूलाई सोबिजागा सन्तेकाल्सु इक्को सोबिजाले छनौट गर्न सक्ने र छेग्युन भनेको ब्याक्टेरिया नभएको हो, ब्याक्टेरिया रहित अर्थात् चाहिँ एन्टिब्याक्टेरियल भन्छ यसलाई, एन्टिब्याक्टेरियल, ANTINT BACTERIAL bacterial, antibacterial भनेको ब्याक्टेरिया रहित हुने, ब्याक्टेरिया रहित हुने र अरू के रहेछ त फेरि थाल्ची भनेको गन्ध रहित हुने, किनुङिना यो फङ्सन वा सोकेस, सोकेट भनेको चाहिँ यो सोकेस भनेको चाहिँ होम्बा भन्छ, यो होम्बा भनेको सोकेस के सोकेस हामीलाई तान्ने धर्राहरू हुन्छ नि, हो सोकेसको थाप्चे, थाप्चे एबुदो, थाप्चे एबुदो समावेश गरेको नतिजालाई थाप्चे एबुदो समावेश, समावेश, समावेशको नतिजा पनि, नतिजा एबु भनेको अवस्था वा नतिजा भन्ने हुन्छ, नतिजा पनि सोबी जागा प्रयोगकर्ताले अर्थात् उपभोगकर्ताले खेलजङ हाल्सु सुविधा निर्णय गर्न सक्छ भनेको छ। यससँगै म तपाईहरुलाई एकैछिन बोर्डमा लैजान्छु र केही मिनिङहरू लेखिदिन्छु, त्यो तपाईहरुको लागि इम्पोर्टेन्ट हुन सक्छ, त्यसैले साथीहरू त्यसलाई पनि हेर्नुहोला। सेरेन्थैदा भन्नाले छङजे आधा हेर्नुहोस् है, सेरेन्थैदा भनेको फिसुदानमालो हो यो। सेरेन्थैदा भनेर छङजे आधा भन्नु एउटै हो, अर्थात् उवा हागे हादा, 우아하게 하다, 우, 아, 와, 우아, 하, 게, 하다. हेर्नुहोस् है, हो सेरेन थैदा भनेको के रहेछ त? 우아하게 하다 अर्थात् चाहिँ के रहेछ त तपाईँको चाहिँ छङ्जे आधा रहेछ। अर्को 휘ಪ್술다 भनेको चाहिँ तपाईँको नेतृत्व गर्नु, हामीले अघि नै भनिसक्यौँ। फाथाङ भनेको फिग्यङ, फाथाङ, फाथाङ भनेको फिग्यङ, फाथाङ भनेको फिग्यङ। अब अर्को छम्युयु हेर्नुहोस् त, छम यु युल भनेको फियुल, फियुल, छम्युयुल भनेको फियुल अर्थात् सोयु फियुल वा सोयु फियुल, सोयु फियुल भन्ने हुन्छ। अर्को छमदान भनेको छमदान, छमदान भनेको छ, छमदान भनेको छयसिन, छमदान भनेको छयसिन भन्ने हुन्छ, छमदान भनेको छयसिन, छमदान भनेको छयसिन। अनि त्यसभन्दा पछाडि तपाईहरुको खिनुङ छ, खिनुङ भनेको सङनुङ भन्ने हुन्छ, खिनुङ, खिनुङ भनेको सङनुङ भन्ने हुन्छ, खिनुङको फिसुदाङमाल सङनुङ भन्ने हुन्छ। छादोङ भन्ने छ, छादोङ, छादोङ भनेको सुसुरो, छादोङ भनेको सुसुरो वा तपाईको के पनि हुन्छ त छादोङ भनेको सुसुरो भनेको पनि छादोङरो भनेको आफै गर्ने, सुसुरो भनेको आफै चल्ने र छायुलजक भनेको नि आफै चल्ने वा छायुलजक भन्ने हुन्छ, छायुलजक भन्ने हुन्छ। क्षय वन क्षय भनेको छ, वन क्षय, यो वन क्षय रिमोट कन्ट्रोल भनेर हामीले भनेका थियौँ। वन क्षय हेर्नुहोस् है, वन क्षय भनेको रिमोट कन्ट्रोल हो एउटा, र अर्को वन छोजोङ, छोजोङ पनि भन्छ, वन छोजोङ, वन छोजोङ, वन छोजोङ भनेर पनि भन्छ। त्यो भनेको त्यही हो, रिमोट कन्ट्रोल भनेर नै आउँछ। युथोङ खिहान, युथोङ खिहान भनेको सोबी खिहान भन्ने हुन्छ, अर्थात् फोजुन खिहान, खिहान, फोजुन खिहान भन्ने हुन्छ, फोजुन खिहान, युथोङ खिहान भनेको फोजुन खिहान भन्ने पनि हुन्छ, फोजोन खिहान है, यो फोजुन होइन, फोजोन, फोजोन खिहान अर्थात् यो सुरक्षित राख्न सक्ने समय अवधि भन्ने पनि हुन्छ। त्यसभन्दा पछाडि तपाईँको चाहिँ थाप्छे थोइदा भन्ने छ, थाप्छे थोइदा, थाप्छे थोइदा हेर्नुहोस् है, थाप्छे थोइदा। अर्को थाप्छे थोइदा भनेर तपाईँको छ, त्यो भनेको चाहिँ सङ्छी थैदा भन्ने छ, थाप्छे थैदा भनेको सल्छी थैदा, सल्छी थैदा, सल्छी थैदा, सल्छी थैदा भनेको जडान गर्नु, सल्छी थैदा भनेको के रहेछ त जडान गर्नु। त्यसभन्दा पछाडि छियाङ भनेको छ, छियाङ भनेको सन हो, सल्छी थैदा, छियाङ भनेको छियाङ, छियाङ भन्ने छ होइन त, छियाङ होइन त हो, छियाङ भनेको छ। यो भनेको छुइमी, छुइमी वा सनो पनि भन्छ यसलाई, सनो, छिमी वा सनो, छिमी वा सनो भनेर पनि भनिन्छ। अब अर्को माछुन भनेको छ, माछुन भनेको मिल्ने, माछुन मिल्ने गरी भन्ने हुन्छ। माछुन, माछुन, माछुन भनेको मात्के थैन, मात्के थैन, माछुन भनेको चाहिँ मात्के थैन, माछुन भनेको मात्के थैन मिल्ने गरी भए, मिल्ने गरी भएको भन्नुहुन्छ। अर्को छुल्सी थैदा भन्नेको चाहिँ लन्च गर्नु भन्ने हुन्छ। यो छखाभान भन्ने पनि हुन्छ। यो छखाभान हो, माचिन भनेको छखाभान भन्ने पनि हुन्छ। त्यसभन्दा पछाडि यति मैले गरेँ आज साथीहरूलाई यस्तो खालको चाहिँ तपाईँहरूलाई यो अर्को एउटा सेग्युन, छेग्युन, यो छेग्युन भन्ने छ, एउटा छेग्युन, छेग्युन भन्ने छ। छेग्युन भनेको एन्टिब्याक्टेरियल भनेको छ नि हामीले, हो, ब्याक्टेरिया रहित भनेको छ। यसलाई चाहिँ सालग्युन पनि भन्छ, सालग्युन, सालग्युन। यो यति आज मैले तपाईँलाई कतिवटा त 1 2 3 4 4, त्यसभन्दा पछाडि 5 6 7 8 9 10 11 12वटा तपाईँहरूलाई फिस्नु हानमाल मैले छङ्गोबाट लेखिदिएको छु। कस्तो लाग्छ कृपया यसलाई पनि हेर्नुहोला। र सँगै तपाईँहरूलाई यदि यी र यस्तै खालको भिडियोहरू तपाईँहरूलाई निड छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला, जसले मलाई ऊर्जा दियोस् र तपाईँसँग आइपुग्नको लागि मलाई पनि एउटा खालको चाहिँ इनर्जी प्राप्त होस् भन्न चाहन्छु। साथै यही चैत्र 10 गतेदेखिबाट अल्फा बनेपा कोरियन भाषा स्कुलमा बिहान 6 बजे र बिहान 8 बजे दुईवटा नयाँ क्लासहरू बन्दैछन्। 0 लेभलदेखि क्लासहरू हुनेछन्। साथै म साथीहरूलाई बेलुका 5 बजेदेखिबाट लेसन 1 देखिबाट नयाँ टेक्स्टको कक्षा हुने जानकारी गराउँछु। त्यो पनि चैत्र 10 गतेबाट हुनेछ। कृपया कन्ट्याक्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद। खामसाहम्निदा। नमस्ते।